नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। बडा दशैंको शुभकामना। आज अष्टमी, दर्शक महानुभावहरू तपाईँहरू आफ्नो काममा व्यस्त र दशैंको तयारीमा हुनुहुन्छ होला। सँगसँगै यो दशैंको बेला अलि धेरै खाने, अलि राम्रो लगाउने, अलि मिठा मिठा परिकार खाने, तर कति खाने, धेरै खायो भने शरीरलाई हानि गर्छ कि, कति मात्रामा खायो भने हाम्रो शरीरलाई राम्रो हुन्छ, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्छ वरिष्ठ पोषण विशेषज्ञ डाक्टर मनसा ठकुराठी। उहाँ पेसाले प्रोफेसर हुनुहुन्छ न्युट्रिसन विभाग केन्द्रीय पद्मकन्या क्याम्पसको, र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब।
नमस्ते।
अनि दशैंको शुभकामना हजुरलाई।
मेरो पनि सबैलाई शुभकामना छ।
तयारी त राम्रै छ होला दशैंको?
दशैंको साधारण तयारी हो। अब जुन चाहिँ अब कामको व्यस्तताले गर्दाखेरिमा अब शुक्रबारसम्म कामै भइहाल्छ, अनि त्यसपछि छुट्टी भएपछि अनि तयारी हुने हुन्छ।
हजुर। के अनि अब दशैं भनेपछि अलिकता मिठो धेरै खाने, पोषण विशेषज्ञ हुनुहुन्छ, के सल्लाह दिनुहुन्छ, के हो यो दशैंमा बढी मासु खाइन्छ, कसरी खाने, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हस्। अब यो कस्तो छ भने दशैं भनेर हाम्रो परापूर्वकालदेखि नै दशैंको बेलामा सर्वसाधारणले पनि मासु खाने दिन भनेर जानिएको कुरो हो र त्यसमा भगवानलाई पनि अब बलि दिने सायद का प्रथा पनि त्यसैबाट बस्यो जस्तो लाग्छ। किनकि अब साँच्चै भन्नु हो भने धर्मैबाट हेर्ने हो भने हाम्रो हिन्दू धर्ममा बलि दिने भए तापनि भगवानले नै बलि लिए भनेर त मागेका त छैनन् नि, त्यो प्रमाणित त छैन। तर एउटा न्यु चाहियो, मानिसलाई न्यु चाहियो खाने बाटो। र अब विभिन्न उसमा देवी देवताको मन्दिरमा गएर बलि दिएर अनि त्यो दिनमा चाहिँ मासु खान पाउने अवसर भयो। र बडा दशैं भनेपछि वर्ष दिनभरिको ठुलो चाड मनाउने हुँदा सबैले ऋण धन गरेर भएकाले पनि नभएकाले पनि सबैसँग भेटघाट गरेर खुसियाली मनाएर मिठो खाएर बनाउने भन्ने कुरो चलन चल्तीमा आइरहेको कुरा हो। र अब त्यो यो दशैंमै मिठो खाने भन्ने कुरो चाहिँ अब अहिलेको यो जमानामा आएर चाहिँ त्यति सीमित भएन कि जस्तो पनि लाग्छ। किनकि प्रायः जसो धेरै प्रतिशत मानिसहरूले चाहिँ आर्थिक सम्पन्नताले, खानाको विभिन्न आविष्कारले गर्दा, खानामा मानिसहरूको पहुँचले गर्दाखेरिमा अब यो मासु खाने, लुगा लगाउने नयाँ नयाँ भन्ने कुरो त प्रतिदिन नै आवश्यकता अनुसार बदलिरहेको जस्तो लाग्छ।
त्यो परिवर्तित समाज आफ्नो ठाउँमा छ, तर हाम्रो जुन जेन्युन कल्चर छ दशैंको बेलामा अलि धेरै खाउँ भन्ने हुन्छ होइन?
हजुर हजुर, हो हो, ए
मैले त्यसलाई फोकस, अहिले रेगुलर त म पछि आउँछु, तर दशैंलाई नै अहिले फोकस गरिरहेको छु।
हो, त्यो पनि हो।
आज अष्टमी हो, आज अष्टमीको दिन जस्तै अब बलिहरू दिने तपाईँ अघि भनिसक्नुभयो, आज अलिकता विशेष खालको, अब कसरी खाने त?
हजुर
जस्तै बिहान दिउँसो साँझ, जस्तै अहिले त हामी धेरै धेरै खाने सबै, मैले सहर बजारको मात्रै कुरा गरेको छैन, म गाउँको पनि प्रतिनिधित्व गरिरहेको छु।
हजुर हजुर,
गाउँमा त्यो विशेष खालको कल्चर हुन्छ होइन, आर्थिक सम्पन्न नभए पनि उनीहरू केही नभए पनि दसैँको बेलामा केही गरौँ भनेर अलि धेरै खाने हुन्छ, त्यसपछि भोलिका दिन बिरामी हुने स्थिति, कसरी खाने?
हजुर हो। त्यो के छ भने अब आज महाअष्टमी, प्रायः जसो हामी हिन्दू धर्ममा आस्था राख्नेहरूले महाअष्टमीमा बलि भन्ने कुरो चाहिँ धेरैले नै गर्दै आउँछन् र गरेका छन्। र त्यो बलि दिएपछि भगवानको देवी माताको प्रसादको रूपमा त्यो मासुलाई विशेष तरिकाले खाने भनेर चलन छ र त्यो अहिलेसम्म पनि कायमै छ। र अब त्यसमा चाहिँ तपाईँले भनेको जस्तै धेरै खाने भन्नेको अर्थ चाहिँ के हो भने त्यो दिनमा हरेकको जस्तोको घरमा चाहिँ बलि दिइन्छ। बलि दिएपछि अब कसैले विभिन्न जनावरको दिने, खसी, बोका, कुखुरा, हाँस, यो आफ्नो आफ्नो गच्छे अनुसार र आफ्नो आफ्नो चलन चल्ती अनुसार दिने हुँदाखेरिमा त्यो बलि दिइसकेपछि अनि त्यसको त्यो मासुको खपत त हुनै पर्यो।
प्रसादको रूपमा ग्रहण गर्ने भन्ने।
हजुर, प्रसाद गर्ने अनि त्यसको खपत गर्नु पर्यो। त्यसको खपत गर्दाखेरिमा परिवारमै पकाएर खायो अनि आफ्ना यसो के अरे परिवारजनहरूलाई, मित्रजनहरूलाई बोलायो, रमाइलो गर्यो, त्यो प्रथा हो। र यसरी यो गर्दा चाहिँ के हुन्छ भने अरू सर्वसाधारण दिनमा चाहिँ हामीले के गर्छौँ भने बाहिरबाट बजारबाट मासु किनेर ल्याएर खानुपर्ने हुन्छ। किनेर ल्याउँदाखेरिमा हामी धेरै ल्याएर धेरै खाने सवाल उठ्दैन।
र अब खानेले खालान् तर नखाने धेरै छन्, खाने अलिक कम होला, त्यसरी धेरै ल्याएर धेरै खाने, दिनदिनै खाने भन्ने, तर हप्तामा एक दिन, 15 दिनमा एकचोटि, महिना दिनमा एकचोटि पनि खाने छन्। अब यो त वर्ष दिनमा एकचोटि खाने भयो, आफ्नै घरमा बलि दिएको छ अथवा मन्दिरमा बलि दिएर ल्याएपछि त्यो मासुको सेवन त अवश्य नै बढी हुन्छ। अब त्यो मासुको परिकार बनाएर खाँदाखेरिमा एउटै परिकार बन्दैन, त्यसबाट विभिन्न किसिमको परिकार बन्छ। जस्तो कि अब कवाफ लगाउने भन्छ, जसलाई हामी सुक्खा तरिकाले पकाउँछौँ, अनि कुनै भागका मासुहरू भुटन बनाउँछन् र कुनै झोल बनाएर खान्छन्। अब यो गर्दा कस्तो हुन्छ भने हाम्रो यो न्युट्रिसन पोषण विज्ञान अनुसार चाहिँ अब झोल अथवा जुन हामी रस भन्छौँ त्यो खायौँ भने त्यसमा चाहिँ त्यति चिल्लो नजान पनि सक्छ, जबसम्म कि हामी धेरै तेलहरू त्यसमा प्रयोग गर्दैनौँ। त्यो राम्रो स्वास्थ्यको निम्ति राम्रो हो।
ओहो, राम्रो,
अब एकातिर कवाफ बनाउँछौँ, तर तेल हालेर मजाले त्यसलाई तेलमा डुब्ने गरेर पकाएर खाँदाखेरिमा, अनि त्यसमा फेरि हाम्रो चलन कस्तो छ भने छाला र बोसो निकाल्ने चलन छैन, त्यो निकालेपछि स्वाद हुँदैन, स्वाभाविक पनि हो र मिठो पनि त्यो हुन्छ।
स्वाद हुँदैन।
त्यसले गर्दा स्वादिष्ट हुने हुँदा त्यो ननिकालिकनै खसी बोका यी सबै चिजका मासुहरूमा चाहिँ छाला बोसो सबै मिसाएर कबाफ बनाउँदा त्यसमा पनि चिल्लो बढी हुन्छ, हेर्नुहोस् है। अब अर्कोतिर छ जस्तो कि हाम्रो भित्री अङ्गको मासुहरू कलेजो, मृगौला, फोक्सो, मुटु, आन्द्रा, भुँडी, यो सबै भुटन बनाएर खान्छन्। र विशेष गरी यो अष्टमीको दिनमा मासु अनि मदिराको सेवन बढी हुन्छ। देवीलाई यो मदिराको पनि चढाइन्छ, कुनै हाम्रो समुदायमा हाम्रो हिन्दू धर्ममा चढाउनेहरू छन्, जात जातिले हो।
विभिन्न जात जाति बसोबास गर्छ। हो हो
जस्तो हामी बाहुन छेत्रीले हामी चढाउँदैनौँ, अन्य जातिहरूले भगवान्लाई रक्सी ल्याएर भगवान्लाई देवीलाई यो प्रसाद भनेर पनि चढाइन्छ र त्यो भगवान्लाई चढाएपछि त्यो उसको पनि सेवन गरिन्छ।
हो।
अब हेर्नुहोस्, एकातिर चिल्लो मासुको सेवन बढी भयो होइन, अर्कोतिर मदिराको पनि सेवन बढी भयो। अब जसले मदिरा खाँदैन उसले अहिलेको चलन चल्ती अनुसार कोकाकोला, फ्यान्टा होइन, ड्यू भन्ने अब फ्रुट यो जुसहरू बढी सेवन गर्छन्। अब यो सबै चिज चाहिँ अत्यधिक मात्रामा सेवन गर्दा चाहिँ विशेष गरी हाम्रो शरीरलाई चाहिँ बेफाइदा अवश्य हुन्छ। किनकि अहिले हालसालै आएर आधुनिक यो जमानामा आएर हामीलाई मुटु रोग, मधुमेह, युरिक एसिड होइन, अनि अर्को रगतमा कोलेस्ट्रोल र ट्राइग्लिसराइडको लेभलहरू बढेर अनि मुटु रोगहरू जस्तो कारणहरू बन्ने पनि धेरै समस्या आइसकेको छ। यो सबै चिजको जड कारण चाहिँ यही खानपान हो। हेर्नुहोस्, अब एक दिन खाएर केही हुन्न भन्ने पनि छ, त्यो होइन।
ओहो।
एक दिनमा रातो मासु त सबभन्दा मुटुको निम्ति सबभन्दा खराब हो, मधुमेह भएको मानिसलाई झन् पनि हुँदैन, र त्यस्तै गरी युरिक एसिड भएकोलाई पनि रातो मासु भएन। अब यो तिनैवटा कारणलाई रोगलाई चाहिँ यो रातो मासु नहुने हुँदा त्यो एक दिनमा खाएर के हुन्छ र भनेर खाइन्छ, तर त्यसबाट बन्ने भित्र विकार बन्ने त बनिसक्छ शरीरमा।
हो, त्यहीँनिर भनेको मैले, तपाईँले भन्नुभयो कि कोलेस्ट्रोल बढी भएको खानेकुराहरू हामी खान्छौँ, हामीलाई विभिन्न खालका रोगहरू लाग्छन्।
हजुर हजुर हो
जब दसैँपछि बिरामीको सङ्ख्या ह्वात्तै बढेको हुन्छ कि होइन, आँकडाले त्यो देखाउँछ।
हो हजुर देखाउँछ
यो समस्या भनेको यही दसैँपछि नै बिरामीहरू बढ्नुको कारण भनेको खानपानमा
र हो अवश्य
त्यो ब्यालेन्स मिलेन, ब्यालेन्स डाइट गरेनन्।
मिलेन गरेन।
समस्या कहाँनिर रहेछ भने दसैँमै धेरै खाँदाखेरि रहेछ नि त, होइन?
हजुर हो होइन। त्यो अब जस्तो कि तपाईँले माछा मासु छोडेर चिनी नै कुरा गर्नुहोस्, हामी एक चम्चा 1.5 चम्चा चियामा जब चिनी हालेर खान्छौँ भने तपाईँलाई खानु मन लाग्छ अरे भनेर एक कप चियामा आधा कचौरा चिनी हालेर खानुहोस् त, त्यो के त्यसले हामीलाई फाइदा गर्छ त? गर्दैन नि। त्यो चिनी र मासुको तुलना भिन्दै छ, तर पनि त्यसमा चिनीमा चिल्लो छैन, गुलियो मात्रै छ।
गरेन।
तर गुलियोले पनि हामीलाई शक्ति दिन्छ, क्यालोरी दिन्छ। तर जे चिज चाहिने हो शरीरलाई त्यति नै चाहियो नि। र हाम्रो शरीर यस्तो एउटा हो, एउटा हाम्रो मोटर गाडीको मोटरसाइकलको पार्ट पुर्जा जस्तोले बनेको शरीर हो। मोटरसाइकलमा पनि तपाईँले चाहिने भन्दा बढ्ता ट्याङ्कीभन्दा बढी पेट्रोल हाल्नुभयो भने त त्यो बाहिर निस्केर त्यो त जान्छ।
ओके, मैले भने नर्मल मान्छे, बच्चा, वयस्क र वृद्ध
हजुर
कसले कति मात्रामा खायो भने त्यो ब्यालेन्स डाइट हुन्छ?
ए, ब्यालेन्स डाइट भन्ने, ब्यालेन्स डाइटको सिद्धान्तमा अब कस्तो छ भने मासु एउटै मात्र खाएर हामी ब्यालेन्स भन्न मिल्दैन। हेर्नुहोस्, ब्यालेन्स डाइटको सिद्धान्तबाट चाहिँ मोडरेसन भेराइटी भनिन्छ। मोडरेसन भने ठिक्कसँग खाने, भेराइटी भनेको चाहिँ हरेक खानेकुराको समूह छ, जुन हाम्रो 5वटा खानेकुराका समूहहरू छन्, त्यसबाट एक दिनको खानामा सबै चिजहरू मिलाएर खाने प्रक्रियालाई चाहिँ हामी सन्तुलित आहार अथवा ब्यालेन्स डाइट भन्छौँ है।
हो।
अब यो अष्टमीको आजको चाडको दिनमा चाहिँ कुरा गर्दाखेरिमा ब्यालेन्स होइन कि हाम्रो शरीरको आवश्यकता अनुसार खानुपर्छ भनेर भन्नु पर्यो है। जस्तो कि हजुर नर्मल मान्छेले के छ भने भाइ, अब त्यो मासु भन्ने चिज चाहिँ खासै एक दिनमा हामी हजुर
जस्तै एउटा नर्मल मान्छेले म मासुलाई मात्रै फोकस गरेको छैन, खानेकुरा सँगसँगै जोडिदिनुहोस् त्यसमा।
म खानेकुरा पनि जोड्छु, जस्तो कि यो दिनमा बढी मासु नै खाइन्छ, मासु खाइन्छ, मासुको सँगै मदिरा हुन्छ, मदिरा नखानेले चिसो पेय पदार्थहरू कोल्ड ड्रिङ्क्सहरू खान्छन्। हेर्नुहोस्, अब यो दुवै चिज चाहिँ शरीरलाई मैले अघि भने जस्तै रगतमा हाम्रो कोलेस्ट्रोल र ट्राइग्लिसराइड लेभल बढाउने कुरा हो। किनकि हाम्रो शरीरले लिन सक्ने जति शरीरले पचाएर लिन्छ, नलिन सक्ने चिज बढी भएको चिज चाहिँ शरीरबाटमा जम्मा भएर हाम्रो रगतको नसामा एउटा लेउ लागेको जस्तो त्यसबाट जम्नलाई सुरु त्यसले मद्दत गर्छ, अथवा रगतमा गएर मिसिएपछि रगतमा यो चिजहरूको विकार हामी पाउँछौँ। त्यो हामीलाई तुरुन्तै थाहा हुँदैन, तर खाइसकेपछि अनि हामीलाई ब्लड प्रेसर बढ्ने हुन्छ। जसलाई ब्लड प्रेसर छ, उच्च रक्तचाप छ, रक्तचाप बढ्छ। मधुमेह छ भने मधुमेहमा ब्लड सुगर बढ्न सक्छ। युरिक एसिड छ भने युरिक एसिडको सङ्कलन शरीरमा बढी हुन्छ, मासुबाट निस्केका त्यो प्रोटिनयुक्त पदार्थले युरिक एसिड बढेर जान्छ अनि हात खुट्टा दुख्ने हुन्छ। अब दसैँमाको एक दिनमा मासु मजाले रक्सी खायो, साथीभाइसँग क्या मजा भयो भन्यो, भोलिपल्टदेखि जिउ बेसरी गलेर दुख्यो, अब मलाई सन्चो भएन भन्ने गुनासो आउँछ। त्यसैले अब हाम्रो शरीरको आवश्यकता अनुसार अब यो हरेक व्यक्तिको आवश्यकता भन्दा पनि एउटा वयस्क मानिसलाई हैन, 25 वर्षदेखि माथिको मानिसलाई चाहिँ मासु सेवन गर्दा यदि एक दिनमा अब नियम अनुसार है, पोषण विज्ञानको नियम अनुसार चाहिँ एक दिनमा 90देखि 100 ग्रामभन्दा बढी खायो भनेदेखि त्यसले नराम्रो असर पार्छ। हेर्नुहोस्, अब मासु हो कि अब चिनी खाने हो भने चिनीको पनि तपाईँको 20 ग्राम चिनी जो चाहिँ चिया, सानो चिया चम्चाको 4 चम्चा मात्रै हुन्छ।
मासु मासु
अब हामी त्यो दिनमा कोल्ड ड्रिङ्क्स खान्छौँ है, कोको कोला, नुन त अवश्य पनि बढी हुन्छ, मासुमा नुन हुन्छ।
नुन खान्छौँ, नुन पनि मिसाइएको हुन्छ।
अब नुनको सेवन चाहिँ साँच्चै नै भन्ने हो भने एक दिनमा 6 देखि 8 ग्राम नुन भनेको एक चम्चाबाट, सानो चिया चम्चाबाट अलिकति बढी भन्दा खानु हुँदैन। अब त्यो 25 वर्षको होइन ले 25 वर्ष, अहिले यो 25 वर्षभन्दा माथि भनौँ, तर केटाकेटीले पनि बढी खानु हुँदैन।
त्यो कस्तो 25 वर्षभन्दा माथिकोले
नुनको चाहिँ सेवन गर्दा त्यति एक चम्चा अथवा एक चम्चा र अलिकति भन्दा 8 ग्राम जति है त्यति खानुपर्छ। 8 त्यो नुन अब त्यो दिनको दिनमा मासुमा खाइन्छ, तरकारीमा खाइन्छ, विभिन्न खल्पी अचार काँक्रोको अचारमा हुन्छ होइन, अचार पनि त प्रचलन छ नि, मासु खाएको पच्छ भनेर काँक्रोको अचार खान्छौँ हामी, त्यसमा पनि हुन्छ। हरेक खानेकुरामा सबै चिजमा जोड्दाखेरिमा झन्डै झन्डै 10-15 ग्राम एकजनालाई पर्न आउँछ। अब अहिले यो 25 वर्ष भन्नुभयो तपाईँले, तर अहिले 25 वर्षभन्दा माथि 30 वर्षको लागेको मान्छेदेखि नै मुटु सम्बन्धी रोग त एकदम चर्किँदै गएको छ।
चर्किँदै गएको।
किन त? यही खानपानमा राम्रो चाँजो फाँजो नमिलेर हो होइन, चाँजो फाँजो मिलेन, मनपरी खाइयो, जिब्रोले माग्छ धेरै, शरीरले माग्छ थोरै।
थोरै।
अब के गर्ने भन्नुहोस् त? त्यो बिचमा समन्वय भएन, हाम्रो बानी हामीले बनाउन सकेनौँ। स्वादिष्ट पापी जिब्रोले गर्दा धेरै पेटमा जान्छ र त्यसले गर्दा यो सबै समस्या आउँछ। अब नुन पनि बढी भएन, चिनी पनि एक ग्लास कोको कोला खायो भनेदेखि हामीले त्यो 20 ग्राम चिनीभन्दा बढी नै जान्छ, किनकि कोको कोला, फ्यान्टा यस्तो जुसहरूमा गुलियो बाहेक अरू चिज केही पनि पाइँदैन। अब यतातिर त्यो गुलियो पनि बढी भयो, अर्कोतिर मासुमा छाला र बोसो समेत पकाएको र फेरि त्यो भुटन बनाएर खाउँदाखेरिमा चिल्लो र तेलको प्रयोग भएको, एकातिर तेल बढी लाग्छ, अर्कोतिर मासुमा भएको आफ्नै बोसो र छालाले गर्दा पनि चिल्लो निकाल्छ।
र त्यो चिल्लोले गर्दा सबै चिज एकैचोटि ढ्याङ्ग मिल्दाखेरिमा अनि शरीरमा विभिन्न किसिमको समस्याहरू देखिन्छ। र दसैँपछि पचाउन सक्नेले पचाउँछन् र नसक्नेले र नसक्ने र अलरेडी पहिल्यैदेखि नै उच्च रक्तचाप, मुटुको रोगी, मधुमेहको रोगी, युरिक एसिडको रोगीहरू छन् भने त तिनलाई त झन् बढी नै च्याप्ने भइहाल्यो, यो स्वाभाविकै हो।
अब भनेपछि भनिदिनुहोस् कि कसरी खाने त? मरमसला पनि बेसी हुन्छ होइन?
हो हजुर
अब कसरी बनाउने मासुको परिकार, कसरी बनाउने तरकारी, कसरी बनाउने होइन?
हजुर, त्यही त,
अब हेरिराख्नु भएको छ आज त सबै कुराहरू चाहिँ अलि व्यवस्थित तरिकाले अलि मिठो मिठो बनाउने चलन, मिठो भनेको बढी मसला राखेर मिठो हुन्छ भन्ने समाज, तेल राखेर बढी मिठो गर।
हजुर त्यही त छ, हो छ, तेल राखेर मिठो हुन्छ,
अब यो ड्राईदेखि लिएर लिक्विडसम्मको हरेक चिजमा चाहिँ मरमसला र तेल बेसी राखिएको हुन्छ भनेपछि कसरी बनाउने त?
ठिक छ। हजुर
एउटा घरको मान्छेले, एउटा घरको कोही दर्शकहरूले हेरिराख्नु भएको छ नि, त्यो परिवारलाई अब कसरी बनाएर खुवाउँदाखेरि चाहिँ त्यो खाना स्वस्थकर हुन्छ?
हजुर, हो
मिठो भनेको बढी मसला राखेर मिठो हुन्छ भन्ने समाज, तेल राखेर बढी मिठो गर।
हो छ, तेल राखेर मिठो हुन्छ,
अब यो ड्राईदेखि लिएर लिक्विडसम्मको हरेक चिजमा चाहिँ मरमसला र तेल बेसी राखिएको हुन्छ भनेपछि कसरी बनाउने त?
ठिक छ। हजुर
एउटा घरको मान्छेले, एउटा घरको कोही दर्शकहरूले हेरिराख्नु भएको छ नि, त्यो परिवारलाई अब कसरी बनाएर खुवाउँदाखेरि चाहिँ त्यो खाना स्वस्थकर हुन्छ?
हजुर, हो हजुर। अब आजको यो दिनमा हेर्नुहोस् न, खसीको मासु, सबै चिजको मासु छ, पाहुना पनि आएका छन्, बोलाइएको छ, आफन्तहरूलाई निम्तो गरिएको छ, आफूलाई पनि स्वाद खान मन छ भने अब एकदमै खल्लो मल्लो बनाऊ भनेर त मैले सुझाव दिन पनि अलि नमिल्ला होइन। तर यसमा कसरी कमी हुन्छ, कसरी कन्ट्रोल खानामा कन्ट्रोल गर्नु पर्यो होइन,
अघि भन्नु नि पापी जिब्रोलाई भन्दा शरीरलाई
ध्यान दिनु पर्यो। र अब यो जिब्रोको स्वादलाई भन्दा शरीरको पीडालाई सम्झेर खानामा अलिकति हामीले आफूलाई कन्ट्रोल गर्नु पर्यो।
भनेपछि के गर्नु पर्यो त?
एक, अब बनाउने मान्छेले पनि के गर्नु पर्यो भने बढी चिल्लो हालेर बनाउनु भएन होइन।
भएन,
अब खसी बोकाको मासुमा त छाला र बोसो स्वतः सँगै राखेर पकाइन्छ, चिल्लो त्यसबाट पनि आउँछ चिल्लो, तेलको मात्रै होइन हामीले हाल्ने।
अलरेडी चिल्लो हुन्छ।
अब त्यस कारणले कतिले त त्यो खसीको मासुमा घिउ पनि हालेर पकाउँछन्, स्वादिष्ट हुन्छ भनेर, मिठो पनि हुन्छ। तर त्यो पचाउन सक्ने क्षमता त अहिलेको पुस्ताहरूको त कसैको पनि छैन।
त्यसको लागि त्यही अनुसारको श्रम चाहियो।
श्रम चाहियो, काम छैन नि। तपाईँको धेरै जस्ता डेस्क वर्क गर्छन्, बसेर गर्ने काम, कम्प्युटरमा गर्ने, हिँड्ने नामै छैन, ट्याक्सी, मोटरसाइकल होइन, अब यस्ता यस्ता साधनहरूले सम्पन्न छ। घरमा पनि टेलिभिजन घन्टौँ बसेर हेर्छन्। र अर्को हाम्रो दसैँको चाडको चाहिँ एउटा फेरि अर्को यो खानालाई पनि अझ मसला थप्ने के छ भने दिनभरिभरि बसेर एकै ठाउँमा बसेर तास खेलिदिन्छन् होइन, बस्ने भयो।
खाने बस्ने मात्रै।
अब त्यो पच्ने कुरो त आएन नि। अब कि त अब यसलाई पकाउँदाखेरिमा तेल ठिक्क हालेर मिल्छ भने अब कसरी हुन्छ, मसला पनि ठिक्क हालेर पकाउँदा पनि स्वादिलै हुन्छ। तर अब मासुमा चिल्लो र ऊ घटाउनको निम्ति हामी अरू चिजहरू पनि मिसाएर पकाउन सक्छौँ भनेर सुझाव त दिन सक्छौँ। जस्तो कि गेडागुडीहरू हेर्नुहोस्, अब जस्तो कि सिमी होइन, राजमा सिमी होइन, अनि आलुको ठुल्ठुलो टुक्रा त्यसमा हालेर हामी बनाउन सक्छौँ कबाफहरू।
कस्तो कस्तो?
तर त्यो बनाएर त्यसको स्वाद अलिकति भिन्दै हुन्छ, जुन दसैँको स्वाद आउँदैन। त्यो गर्नलाई मानिसले सायद अवश्य पनि रुचाउँदैनन् होला, दर्शकहरूले पनि जतिले पनि हेरिरहनु भएको छ। त्यो अरू बेलामा हामी गरेर खान सक्छौँ, जसले गर्दा चाहिँ मासुमा भएको चिल्लो र त्यो चाहिँ त्यो चिजले सोसेर अनि मासुको अमाउन्ट परिणाम चाहिँ अलिकति थोरै हुन्छ, अलिक घट्छ, किनकि आलु यस्ता विभिन्न चिज मिसायो भने त त्यसले कम गर्छ नि होइन। तर आजको दिनमा चाहिँ त्यो नमिसाए पनि मरमसला र तेलै हालेर पकाए तापनि कबाफलाई पकाएर एक चिसो बनाएर राख्ने, हेर्नुहोस् है।
ओके,
अब चिसो बनाएर हामीले फ्रिजमा राख्ने अथवा त्यसलाई सेट गरेर टक्क राखेपछि तेल र बोसो टक्क जमेर सेतो एक किसिमको तैरेर लेयर आउँछ।
लेयर,
अनि खानुभन्दा अगाडि अब त्यो बोसो र चिल्लोलाई घटाउनको निम्ति त्यो लेयरलाई सट्ट काटेर निकालेर पन्साएर हामी खान सक्छौँ।
त्यसरी खान सक्छौँ।
त्यसो एउटा
अब एउटा अर्को अर्को
अर्को अब यो भुटनहरू जस्तो कि कलेजो, फोक्सो, योहरू चिजहरू छ नि, जुन चाहिँ हाम्रो भित्री अङ्गको मासुहरू, यसमा कोलेस्ट्रोल एकदमै बढी हुन्छ। अब तपाईँले 250 ग्राम कलेजो खानुभयो भने त्यसबाट 63 ग्राम प्रोटिन पाउँछ, जबकि हाम्रो शरीरलाई 50 देखि 55 ग्राम प्रोटिन एक दिनमा भए पुग्छ भने 250 भने त झन्डै एक पाउबाट अलिकति बढी हुन्छ हेर्नुहोस्। अब त्यो एक पाउ कलेजो त साधारण एउटा 15 वर्षको बच्चाले पनि त खाइदिन्छ नि, केटाकेटीले खाँदैनन् र मिठो लाग्नेलाई त, मिठो नलाग्नेले पो छुँदै छुँदैनन्। अब त्यो भुटन बनाएर त्यति खायो भने त 63 ग्राम प्रोटिन, त्यसपछि 31 ग्राम चिल्लो फ्याट, अनि 1222 मिलिग्राम कोलेस्ट्रोल पाइन्छ।
फ्याट
जबकि हाम्रो शरीरलाई, साधारण शरीरलाई बाहिरी खानाबाट हामीलाई कोलेस्ट्रोल शरीरमा चाहिने अवस्था हुँदैन, किनकि शरीरभित्र नै कोलेस्ट्रोलको निर्माण हुन्छ र हाम्रो शरीर सञ्चालनमा त्यसले पर्याप्त हुन्छ। तर पनि कोलेस्ट्रोलको मात्रा कति चाहिन्छ त एउटा स्वस्थ मान्छेलाई भन्दाखेरिमा धेरैमा 300 मिलिग्राम भए पुग्छ हेर्नुहोस् एक दिनमा है।
एक दिनमा, एक दिनमा।
अब अर्को यो चाहिँ स्वस्थ व्यक्तिको निम्ति जसले चाहिँ हिँडडुल गर्छ, जसले एक्सर्साइज गर्छ, भनेको मर्निङ वाक गर्छ, आफ्नो जिउलाई एक्टिभ राख्छ। अब एक्टिभ भनेको कस्तो हो भने एउटा व्यक्ति जसले एक दिनमा 10,000 स्टेप्स पाइलाहरू भन्दा बढी हिँड्यो भने त्यो व्यक्तिलाई एक्टिभ भनिन्छ।
भनेपछि त त्यो त अहिले त छैन।
भनेपछि अनि 10,000 हिँड्न त तपाईँले एक घन्टा हल्का हिँड्नुभयो भने पनि 6 देखि 7,000 8,000 स्टेप्स मात्रै हुन्छ। अब 3,000 स्टेप्स चाहिँ घरमा काम गर्नुपर्छ हेर्नुहोस्, त्यो भनेपछि जस्ट 10,000को बोर्डर लाइनमा पुग्यो होइन। अब 10,000 भन्दा माथिको सम्म पुगेपछि मात्रै एक्टिभ भनिन्छ र 20,000 भए पनि मध्यम खालको मोडरेट एक्टिभ भनिन्छ। त्यस कारणले यति स्टेप्स हामी कसैले पनि अहिले पुर्याउँदैनन्, जो चाहिँ राम्ररी एक्सर्साइज गर्छन् तिनीहरू बाहेक है। अब 300 मिलिग्राम त स्वस्थ व्यक्तिलाई भयो। अब मुटु रोगी होइन, मुटुको समस्याहरू भएको, हाई ब्लड प्रेसर भएको मानिसलाई चाहिँ 200 मिलिग्रामभन्दा तलै चाहिन्छ कोलेस्ट्रोल। अब एकदमै बढी जान्छ,
भनेपछि त यो त अहिले यो दसैँको बेलामा अघि तपाईँ भन्नुभयो नि, खाने बस्ने एक्सर्साइज हुँदैन।
बस्ने हुँदैन।
एउटा व्यक्तिलाई
अनि त्यसको साथसाथै धुम्रपान पनि गर्छ। अब यो सबै मद्यपान त्यही भयो, सबै चिजहरू
धुम्रपान मद्यपान पनि त्यही भयो। 750 क्यालोरी एक दिनमा चाहिने मान्छेलाई
25 होइन 50 देखि 55 ग्राम प्रोटिन चाहिनेलाई
प्रोटिन भनेपछि त्यहाँ त धेरै भयो हैन।
भयो। एउटा एक पाउ कलेजो नै खाइदियो भने 63 ग्राम प्रोटिन त त्यसैबाट आयो। अब त्यति मात्र खाएर हामी सीमित त हुँदैनौँ, त्योभन्दा विभिन्न किसिमको मासु सबै खान्छौँ नि। त्यसैले अब यो मासु त्यो दिनमा अलिकति बढी खायौँ भने कि त हामीले त्यही अनुसारको भोलिपल्ट शारीरिक उ गर्नु पर्यो, व्यायाम गर्नु पर्यो।
व्यायाम गर्नु पर्यो,
जस्तो कि अब शारीरिक व्यायाम भन्नाले पनि परिश्रम गर्नु पर्यो, शरीरलाई चलाउनु पर्यो, एक्टिभ मुभमेन्ट हुनु, फिजिकल मुभमेन्ट हुनु पर्यो।
शारीरिक परिश्रम गर्न पर्यो।
अब त्यो मुभमेन्टमा अब यो सबै योगा स्योगा भन्ने कुरो यो चाहिँ अलिकति अलगै पर्छ। हिँड्नु पर्यो, पसिना काट्ने गरेर हिँड्नु पर्यो है। र अर्को यसलाई चाहिँ अलिकति मिलाउनको निम्ति त्यो मासु अनि चिउरा मासु, मदिरापान, धुम्रपान अनि तास, यो सबै चिजको मिश्रणमा अलिकति हरियो सागपात है, अनि अब मुला पाउँछ अहिले, काँक्रो पाउँछ, त्यस्तो चिजहरू खानु पर्यो जसले र फाइबर हुन्छ त्यस्ता चिजहरूमा। त्यो फाइबरले चाहिँ के गर्छ भने हाम्रो शरीरमा बढी भएका चिल्लोहरूलाई सरक्कै सोरेर शरीरदेखि बाहिर लगिदिन्छ।
अब दसैँको बेलामा सागपात खाऊ भनेर त पक्कै पनि भेजिटेरियनले त होला, त अरूलाई सम्भव चाहिँ छैन।
मुला र काँक्रो गाजर त खान सकिन्छ नि।
त्यो खान सकियो भनेपछि समग्रमा भन्दाखेरि बताइदिनुहोस् कि खाना त खाने, तर ब्यालेन्समा खानको लागि बसेर अब रमाइलो गरिरहेको बेलामा खाँदाखेरि धेरै नखाउँ थोरै खाउँ, होइन?
हजुर हजुर, थोरै खाउँ, तर जो स्वस्थ छ, जसले आफ्नो शरीरको ध्यान राखेर भोलिपल्ट कुनै पनि शरीरको फिजिकल एक्टिभिटी एक्सर्साइजहरू गर्छ, उनीहरूले थोरै खाऊ, अलिकति कन्ट्रोल गर र त्यसलाई भोलिपल्ट त्यसलाई पचाउने अथवा शरीरदेखि हटाउने, त्यसको विकारलाई मार्ने गरेर आफ्नो शरीरलाई चलाऊ।
चल हो
तर मुटु रोगी, मधुमेहको रोगी, युरिक एसिडवालाहरूले चाहिँ सकेसम्म चिल्लोमा बनाएको नखाएर उसिनेको मासु मासु भाग, छाला बोसो निकालेर हल्का नुन हालेर खाँदा राम्रो हुन्छ कि भन्ने कुरो। अब त्यस्तै त्यसमा चाहिँ उनीहरूले चाहिँ के गर्न सक्छन् भने जस्तो मुटु रोगी र मधुमेहका रोगीहरूले चाहिँ मासु खान मन लाग्छ, मासु उसिनेर त्यसमा हल्का हरियो धनियाँ हैन, हरियो काँचो प्याज काटेर साँधेर अथवा त्यसमा भिजाएका गेडागुडीलाई अलिकति बोइल गरेर जस्तो चना केराउ बोइल गरेर खान सक्छ। अब यो गेडागुडी चाहिँ फेरि युरिक एसिड भएकोले नहाल्दा राम्रो हुन्छ, त्यसले अझ त्यो युरिक एसिडको पीडा त्यसको लक्षणहरूलाई बढाउँछ। त्यसैले मुटु रोगी र मधुमेहका बिरामीले चाहिँ अलिक कन्ट्रोलै गर्नुपर्छ हेर्नुहोस्, किनभने यो चाहिँ साह्रै घातक रोग हो र यसले रातो मासुको चिल्लोले शरीरलाई एकदमै फाइदा गर्दैन। र अरू स्वस्थ मानिस छन् भने अब दसैँको बेलामा नखानुहोस् भन्न चाहिँ अलि यो कस्तो कस्तो होला, त्यस कारणले खाने तर पकाउने तरिकामा अलिकति परिमार्जन गर्ने, सुधार ल्याउने, चिल्लो र मसला कम हाल्ने। मैले भनेको जस्तो बोसो र तेलको त्यो उसलाई चाहिँ काटेर फ्याँक्ने जमाएर, त्यस्तै झोल मासु बनाएर खाइएको छ भने त्यसमा माथि तेल बोसो तरिन्छ, त्यसलाई माथिबाट टिस्यु पेपर हालेर त्यसलाई सोसेर त्यो चिल्लो निकालेर फ्याँकेर अनि खाने। हुनसक्छ भने मासुलाई बोइल गरेर खाने, छाला र बोसो नखाने।
बढी तेल नखाउँ, सकिन्छ भने बोइल गरेर खाउँ।
हजुर, अनि सकिन्छ भने बोइल गरेर खाउँ। बोइल गर्दा पनि जस्तो हाम्रो टाउको पार्ट खसीहरूको बोइल गरेर खान सकिन्छ, तर मुख्य कुरा छाला बोसो नखाउँ, चिल्लो नखाउँ। हामीले त्यसमा हाल्ने तेल पनि अन्य तेलभन्दा तोरीकै तेल हालौँ, त्यसमा कोलेस्ट्रोल पनि हुँदैन र तोरीको तेल हालेर पकाउँ र खानेकुरामा चिल्लो कम, नुन कम, मसला ठिक्क गरेर खायौँ। तर अरू दिनभन्दा अलिकति बढी खाए पनि त्यसलाई भोलिपल्ट पचाउने बाटो अपनाउँ।
धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धेरै खुसी लाग्यो।
हजुर, हस् त, मेरो पनि शुभकामना सबैले।
दसैँको शुभकामना।
अब किनकि हाम्रो स्वास्थ्य नै त सम्पत्ति हो होइन र, यो सम्पत्तिलाई रक्षा गर्ने हाम्रै जिम्मा छ नि त, कसैले त गरिदिँदैन।
एक दिनको रमाइलो गर्दाखेरि भोलिको दिन दुःख पाइन्छ कि?
भोलिपल्ट पाइन्छ, अवश्य नै पाइन्छ। किनकि मासु खाएर भोलिपल्ट मेरो जिउ दुख्यो, मलाई सन्चो भएन भन्ने धेरै छन्।
पक्कै पनि।
त्यो हुनुभन्दा त्यसलाई अलिकति मिलाएर खाँदाखेरिमा हाम्रो चाड पनि राम्रो हुन्छ, शरीर पनि स्वस्थ रहन्छ।
हस्त धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ पोषण विशेषज्ञ प्राध्यापक डाक्टर मनसा ठकुराठी। दर्शकहरू, दसैँको रमझम अझै बढ्दैछ, आजदेखि झन बढेको छ। घर घरमा विभिन्न खालका मिठा मिठा परिकारहरू बनाउँदै हुनुहुन्छ। हामी कुराकानी गऱ्यौँ पोषण विज्ञसँग। उहाँले भनेअनुसार बढी चिल्लो नखाउँ, बढी नुनिलो पनि नखाउँ, पिरो पनि नखाउँ, बढी मसलेदार पनि नखाउँ, ठिक्क मिलाएर ब्यालेन्समा खाउँ। हाम्रो जीवन महत्त्व छ। जीवनको एक दिनको रमाइलोले गर्दा भोलि दुःख पाउन सकिन्छ। त्यसकारण आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। यही शुभकामना सहित आजको लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।